साथीहरू तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको सहायताले राष्ट्रिय परिचय पत्रको थ्रुबाट प्यान कार्ड कसरी बनाउने। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनको सहायताले राष्ट्रिय परिचय पत्रको थ्रुबाट प्यान कार्ड बनाउनुहुन्छ भने तपाईहरुको आन्तरिक राजस्व विभागमा गएर अनि बायोमेट्रिकहरू दिनु पर्दैन। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको सहायताले राष्ट्रिय परिचय पत्रको थ्रुबाट प्यान कार्ड बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनको सहायताले राष्ट्रिय परिचय पत्रको थ्रुबाट प्यान कार्ड बनाउनको लागि के गर्नुहोला, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, माथि यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ टाइप गर्नुहोला IRD type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ आन्तरिक राजस्व विभाग भन्ने एउटा वेबसाइट आइहाल्छ। तपाईहरु यो वेबसाइटको माथि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि आन्तरिक राजस्वको एउटा पेज खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, तपाईहरु यदि योलाई पढ्नको लागि चाहनुहुन्छ भने पढ्नुहोला, यदि पढ्नको लागि चाहनु हुँदैन भने तपाईहरु यहाँ चाहिँ कटिसको अप्सन छ नि, कटिसको अप्सनमा क्लिक गर्नुहोला। कटिसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, थ्री डटको अप्सनमा क्लिक गरेर अनि आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई डेस्कटप साइडमा ओपन गरिदिनु होला। डेस्कटप साइडमा ओपन गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यो पेजलाई जुम गर्नुहोला। जुम गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ फर्स्ट को अप्सन छ नि करदाता भन्ने अप्सन, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरु के गर्नुहोला, यो पेजलाई जुम गरेर अनि माथि आउनुहोला। माथि आइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, 2 नम्बरमा छ नि रजिस्ट्रेसन प्यान कार्ड भन्ने अप्सन, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ तीनवटा अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, बिचको अप्सन छ नि, बिचको अप्सनमा क्लिक गर्नुहोला। बिचको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। तपाईहरु यो पेजलाई जुम गरेर अनि फेरि माथि आउनुहोला। माथि आइसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईहरुले जुन मोबाइल नम्बर दिनुभएको छ नि राष्ट्रिय परिचय पत्र बनाउनु बेलामा, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु आफ्नो मोबाइल नम्बर, तपाईहरुले पनि दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर दिइसकेँ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिइसकेपछि के गर्नुहोला, तपाईहरुले यहाँ चाहिँ क्याप्चा मिलाउनु होला। तपाईहरुको यहाँ चाहिँ माथि हेराइरहेको छ नि क्याप्चा, यो क्याप्चालाई यो बक्समा राख्नुहोला। तपाईहरु सेम सेम राख्नुहोला। म चाहिँ राखिरहेको छु। म चाहिँ क्याप्चा राखिसकेँ। साथीहरू तपाईहरुले पनि माथि हेराएको क्याप्चालाई यो बक्समा राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरुले स्क्रल गर्दै यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरू तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ 4 अङ्कको ओटिपी कोड आउँछ तपाईहरुको मोबाइल फोनमा। तपाईहरु पनि आफ्नो दिनुभएको मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राखिरहेको छु, तपाईहरु पनि राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राखिसकेँ। साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरुले फेरि यहाँ चाहिँ स्क्रल गर्दै आउनुहोला। यहाँ आइसकेपछि साथीहरू तपाईहरुले फेरि यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। फेरि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ 3-4 वटा अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, माथिको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँबाट आफ्नो ठाउँ चुज गर्नुहोला। तपाईहरुको कुन ठाउँमा प्यान कार्ड बनिरहेको छ त्यो ठाउँलाई यहाँ चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ यस नो अप्सन। तपाईहरुको यदि राष्ट्रिय परिचय पत्र बनेको छ भने यसमा क्लिक गर्नुहोला, बनेको छैन भने तपाईहरु नोमा क्लिक गर्नुहोला। मेरो चाहिँ राष्ट्रिय परिचय पत्र बनेको छ, त्यसैले म यहाँ चाहिँ यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु स्क्रल गर्दै यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरू तपाईहरुले यो बक्समा आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ दिनुहोला। म यहाँ चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर दिइसकेँ। साथीहरू तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ दिनुहोला। राष्ट्रिय परिचय पत्र नम्बर दिइसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सन छ नि, कन्टिन्यू भन्ने अप्सनमा तपाईहरुले फेरि क्लिक गर्नुहोला। कन्टिन्यू भन्ने अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, यस भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको राष्ट्रिय परिचय पत्रको यहाँ चाहिँ फोटोहरू र तपाईहरुको नामहरू। तपाईहरु यहाँ आइसकेपछि के गर्नुहोला, तपाईहरु यसमा क्लिक गरेर अनि आफ्नो बासिन्दा सेलेक्ट गर्नुहोला।
बासिन्दा सेलेक्ट गरिसकेपछि साथीहरू तपाईहरु यसमा केही नगर्नुहोला। त्यसपछि तपाईहरु यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एउटा अर्को पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि यो पेजमा आइसकेपछि के गर्नुहोला, तपाईहरुले स्क्रल गर्दै अलि तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरु यहाँ चाहिँ स्थायी ठेगाना भन्ने अप्सन छ नि, स्थायी ठेगाना भन्ने अप्सनमा तपाईहरुले टिक लगाउनुहोला। टिक लगाइसकेपछि साथीहरू तपाईहरुले फेरि अलि तल आउनुहोला स्क्रल गर्दै। त्यसपछि तपाईहरु यहाँ चाहिँ पत्रचार गर्ने ठेगानामा पनि टिक लगाउनुहोला। टिक लगाइसकेपछि साथीहरू तपाईहरु यहाँ सार्नुहोला। यहाँ सारिसकेपछि साथीहरू तपाईहरु फेरि तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरु यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एउटा अर्को पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि केही नगर्नुहोला, तपाईहरु सिधै नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि एउटा अर्को पेज खुलेर आइहाल्छ। तपाईहरु यहाँबाट आफ्नो नातालाई चुज गर्नुहोला। तपाईहरु नातामा कसको चाहिँ नाम दिनको लागि चाहनुहुन्छ, बुवाको कि बाजेको कि आमाको? म चाहिँ बुवाको दिनको लागि चाहन्छु, त्यसैले बुवा भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि अटोमेटिक नाम यहाँ चाहिँ फिल भइहाल्छ। फिल भइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, तपाईहरु जसको नाम दिनुभयो नि त्यो व्यक्तिको यहाँ चाहिँ नागरिकता नम्बर दिनुहोला। म चाहिँ आफ्नो बुवाको नागरिकता नम्बर यहाँ दिइरहेको छु, तपाईहरु पनि दिनुहोला। म चाहिँ आफ्नो बुवाको नागरिकता नम्बर दिइसके, तपाईहरु पनि नागरिकता नम्बर दिइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ प्लसको अप्सन छ नि, प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि नामहरू एड भइहाल्छ। एड भइसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एउटा अर्को पेज खुलेर यहाँ आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि के गर्नुहोला, यो पेजलाई अलि जुम गर्नुहोला। जुम गरिसकेपछि साथीहरू तपाईहरुले यहाँबाट चुज गर्नुहोला, तपाईहरुले के काम गर्दै हुनुहुन्छ, तपाईहरुको पेसा के रहेको छ त्यो यहाँबाट चुज गर्नुहोला। यदि तपाईहरु केही गर्नु हुँदैन भने तपाईहरु यहाँबाट चुज नगर्नुहोला। त्यसपछि तपाईहरु के गर्नुहोला, यदि तपाईहरुको बैंक खाता नम्बर रहेको छ भने बैंक खाता नम्बर पनि यहाँ दिनुहोला, कुनै बैंकमा खाता रहेको छ भने, छैन भने नदिनुहोला। त्यसपछि तपाईहरु फेरि स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले फेरि यहाँ चाहिँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको फर्म। यहाँ तपाईहरु पनि आफ्नो फर्मलाई राम्ररी हेर्नुहोला। यदि तपाईहरुको फर्म ठिक रहेको छ भने तपाईहरु के गर्नुहोला, यो पेजलाई अलि जुम गर्नुहोला। जुम गरेर अनि तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबमिट भन्ने अप्सन छ नि, सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फर्म चाहिँ सबमिट भइहाल्छ। फर्म सबमिट भइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मेसेज आउँछ प्यान कार्डको। यदि तपाईहरु पनि आफ्नो प्यान कार्ड ओरिजिनल लिनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, ओरिजिनल प्यान कार्ड लिनको लागि तपाईहरु पनि आन्तरिक राजस्व विभागमा गएर अनि आफ्नो प्यान कार्ड लिन सक्नुहुनेछ ओरिजिनल। साथीहरू तपाईहरु यसरी नै आफ्नो मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको थ्रुबाट प्यान कार्ड बनाउन सक्नुहुनेछ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल त साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।